प्रकृति र जीवन पद्धतिलाई सङ्गीतमा लयबद्ध गर्ने अनि नाचमा नक्कल गर्दै मनाइने चाड हो साकेला। प्रकृति पूजक किराँत राईहरूले केही दशक अघिसम्म पूर्वी नेपालका भूभागहरूमा मनाउने यो चाड आजभोलि राजधानी उपत्यका र दूरदेशसम्म पुगेको छ। शनिबार पनि टुँडिखेलमा यो चाडको उल्लास थियो। अनि सहभागीहरूमा विविधता पनि थियो। ढोलको तालमा गोलाकार बनाएर नाच्नेहरू राई मात्रै थिएनन्, अन्य जनजाति र खस आर्य लगायतको पनि बाक्लै सहभागिता थियो। टुँडिखेलको यो परिदृश्यलाई संस्कृति संरक्षणका अभियन्ताहरू निश्चित जाति विशेषको मिथक र संस्कृतिसँग जोडिएका चाडहरू बिस्तारै साझा बन्दै गएको प्रमाणका रूपमा लिन्छन्।
यहाँ सयौँको सङ्ख्यामा किराँतीहरू मात्रै नभएर गैर किराँती समुदायहरूको उपस्थिति छ। उहाँहरूले पनि यसलाई आफ्नो एउटा नेपाली राष्ट्रिय चाडको रूपमा त्यसलाई चाहिँ मनाइराख्नु भएको छ। लोसार हुन्छ, माघे सङ्क्रान्ति, माघी पर्व हुन्छ, होइन? यी सबै यस्ता चाडपर्वमा एक अर्कामा अन्तर्घुलित हुने क्रम बढ्दै गएको छ। यो चाहिँ एउटा पहिला पहिला चाहिँ एउटा जाति समुदायको चाड होला भन्ने हुन्थ्यो, अब त्यसो होइन। अब नेपाल राष्ट्रले नै त्यसलाई कसरी रिकग्निसन गर्यो भने सबै चाडहरू नेपालका राष्ट्रिय चाडहरू हुन्।
हुन पनि टुँडिखेल विविध संस्कृतिको नाच प्रदर्शन गर्ने स्थल बनेको छ अनि मगर, गुरुङ, तामाङ, थारू लगायतका जनजातिले मनाउने चाडमा सहभागी हुनेहरूको विविधता पनि बढ्दै गएको छ। यसरी सांस्कृतिक चाडहरूको साझाकरणलाई गणतन्त्रको कोसेलीका रूपमा लिन्छन् संस्कृति संरक्षणका अभियन्ताहरू।
हुन त 46 सालको प्रजातान्त्रिक आन्दोलनपछि पनि धेरै हाम्रो समुदायहरूमा एक अर्काप्रति अन्तर्घुलित हुँदै अगाडि बढ्ने क्रम धेरै रह्यो। तर यो 62-63को आन्दोलनपछि प्राप्त गणतन्त्रको एउटा उपलब्धिको रूपमा लिनुपर्छ।
अर्थात् संवैधानिक संरचना र नेपाली समाजको बहुलतायुक्त विशेषताले अब कुनै चाड निश्चित समुदायमा मात्रै सीमित गरेको छैन। न तीजको सङ्गिनी खस आर्यमा सीमित छ, न त धान नाच लिम्बूहरूमा। टुँडिखेल कुनै समय नेपाली सेनाले परेड खेल्ने स्थल, तर गणतन्त्र नेपाल स्थापना भएपछि यहाँ विभिन्न जात जाति र भाषा भेषभूषा प्रदर्शन हुने ठाउँ बनेको छ। अर्थात् कुनै जाति विशेषको संस्कृतिको साझाकरण बनाउने स्थल टुँडिखेल बनेको छ। क्यामेरामा दीपक दुलालका साथ सैन्द्र राई, टुँडिखेल, काठमाडौँ।